व्यभिचार गरेका छौँ कि, लुटपाट गरेका छौँ कि, लागु पदार्थमा गएका छौँ कि? हालेलुया।
आमेन।
अनि त्यसमा चाहिँ हामी जब पापमय हाम्रो चाहिँ गन्दापनहरू हामी हेर्दाखेरि त सर्वत्र राम्री देखेका छौँ, होला मेकअप गरेका छौँ, होला पेन्ट सर्ट लगाएका छौँ, होला चिटिक्क परेर जुत्ता लगाएका छौँ, तर भित्र नि हाम्रो जब गन्दा चिज राखेका छौँ नि, परमेश्वरले रुचाउनुहुन्न त्यस्ता। अनि अगाडि हामी चाहिँ देखावटी काम गर्छौँ, राम्री बन्छौँ, राम्रो लुगा लगाएर हिँड्छौँ, तर भित्र चाहिँ हामीले गन्दापनहरू बोकेका छौँ भने चाहिँ परमेश्वरले कहिले पनि मन पराउनुहुने छैन। हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि एउटा यो त वचन मैले लगभग सकिसकेको छु, अनि मात्र एउटा मैले उखान गर्नेछु, त्यो अवश्य पनि तपाईँले बुझ्न सक्नुहुनेछ। अनि मत्ती 5:13मा तपाईँले हेर्न सक्नुहुनेछ। लुट्ने, अनि त्यसपछि हामीले हुन्छ नि लागु पदार्थ सेवनहरू गर्दा चाहिँ अनि व्यभिचारहरू गर्दा मात्र हामीलाई पाप हुन्छ भनेर सोचेका छौँ नि। हालेलुया। तर त्योभन्दा चाहिँ डरलाग्दो पाप के रहेछ त? सङ्गतिमा नआउने पाप। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यसको हामीले चाहिँ वचनको लागि चाहिँ हामी प्रार्थना सुरु गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट प्रभु, तपाईँलाई धन्यवाद छ। मलाई वचनहरू अब धेरै दिनपछि मैले वचन ल्याएको छु। मलाई वचनमा हरेक लेखेका भावहरू चाहिँ बुझ्नलाई क्षमता दिनुभएको होस्। अनि मलाई उहाँहरूलाई बुझाउनलाई सहायता गर्नुभएको होस्। उहाँको हृदयलाई छुन सकेको होस्। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्ट। प्रभु, यो मेरो बोली तपाईँको छुनु येशू ख्रीष्ट। आमेन। हालेलुया। साँच्चै नै होइन, आजको चाहिँ सङ्गतिमा किन नआउने पाप त होइन, अनि सङ्गतिमा नआउने मान्छेहरू चाहिँ हेर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, सङ्गतिमा जब हामी आउँदैनौँ नि, उहाँहरू केमा गइराख्नु भएको छ? अँध्यारोमा गइराख्नु भएको छ। आमेन। हालेलुया। अनि पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्दछ, अनि प्रार्थना गर्ने व्यक्तिले चाहिँ पाप गर्न छोड्दछ। हालेलुया। जब चाहिँ हामी प्रार्थना गर्न छोड्छौँ नि, हामी केमा गइरहेको हुन्छौँ? पापमा। हामी संसारिकमा गइरहेको हुन्छौँ। प्रार्थना गर्न मन लाग्दैन हामीलाई। अनि जब हामी प्रार्थना गर्छौँ नि बिहान बेलुका, जब चाहिँ परमेश्वरलाई हामी सोध्छौँ नि, हामी प्रार्थनामा लागिरहन्छौँ, प्रार्थना गर्न मन लाग्छ। हालेलुया। अनि अब हाम्रो चाहिँ कतिपयहरू चाहिँ व्यभिचारमा गयौँ, अनि हामी लुट्न गयौँ, हरेक कुराहरू चाहिँ संसारिका लुटपाटहरू, लागु पदार्थहरू गर्दा चाहिँ हामी व्यभिचारमा लाग्दाखेरि चाहिँ हामीले पाप गरेको भनेर हामीले त्यो सोच्छौँ नि, त्यो चाहिँ हाम्रो चाहिँ गलत रहेछ। हालेलुया। जब हामी सङ्गतिमा आउँदछौँ, कतिपयहरू अहिले चाहिँ सङ्गतिमा आउँदैनन्। हालेलुया। उहाँलाई सङ्गति नै थाहा छैन। What is सङ्गति, होइन? सङ्गति त थाहा नै छैन हामीलाई। हालेलुया। कतिपयहरू अहिले सङ्गति घरमा गर्छन्, चार पाँचजना भेला हुन्छन्, घरमा सङ्गति गर्छन्। हामीले चाहिँ शनिबारको दिन चाहिँ घरमा सङ्गति गरिरहेको छौँ, चर्चमा आउनै पर्छ भनेर भन्छन्, तर त्यो गलत हो। यो किन भवन बनायौँ त? आमेन। यो भवन किन बनायौँ? परमेश्वरले तपाईँ हामीलाई किन जुटाउनु भयो? यत्रो परिवार किन बनाउनु भयो? अवश्य पनि यो मण्डलीमा सबैजना भेला हुन् भनेर नि। आमेन। हुन्छ, हामी अब वचनद्वारा नै जानेछौँ। सुसमाचार यूहन्ना 13:34मा कसैले पढिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हजुरले भेट्नु भएको छैन भने सुसमाचार 13:34मा यस्तो लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। आमेन।
आमेन।
साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ त? परमेश्वरले चाहिँ एक अर्कालाई प्रेम गर। हालेलुया। तर हामी के गर्छौँ? प्रेम गर्छौँ त? प्रायः हामीलाई त खालि रिस मात्र उठ्छ, मलाई त झनै रिस उठ्छ। आमेन। तर त्यो रिसलाई के गर्ने थाहा छ? कन्ट्रोल गर्ने। हालेलुया।
आमेन।
अनि हामी चाहिँ कतिजनालाई चाहिँ चोट लागेको हुन्छ नि त, अनि ऊ गर्छ। हालेलुया। हामीले चाहिँ एकअर्कामा चाहिँ आलोचना गर्छौँ। अनि चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ, उहाँले जसरी प्रेम गर्नुभएको छ नि, हामीले पनि तपाईँ हामी सबैजना त्यही चाहिँ त्यस्तै प्रेम गर्नुपर्छ। परमेश्वरले जस्तो सिकाउनु भएको छ त्यसैमै जानुपर्छ। आमेन। अनि अर्को रहेको छ गलाती 6:23, कसैले पढिदिनुहोस् त। गलाती 6:23। गलाती 6:2 र 3, सरी यहाँ 23 सँगै लेखेर।
एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। 3मा, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। आमेन।
आमेन, हालेलुया। परमेश्वरले हाम्रो फिलिप ज्वाइँलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। गलाती 6:2 र 3मा चाहिँ एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। हालेलुया। परमेश्वरले के भन्नुभएको रहेछ त? हामीले चाहिँ एक अर्काको भार उठाऊ। भार भनेको चाहिँ तपाईँलाई दुःख परेको बेला मैले तपाईँलाई साथ दिने अनि मलाई दुःख परेको बेला चाहिँ तपाईँलाई साथ दिने। हालेलुया। अहिले हामी के गर्छौँ? दुःखमा साथ दिन्छौँ त? दिँदैनौँ नि। उसले ऊ छेउमा रुइरहेको छ भने हामी हाँसिरहेको हुन्छौँ। हालेलुया। हामीलाई कति मिठो हाँसो उठ्छ है। अनि हामीलाई दुःख परेको बेलामा चाहिँ अनि हामी चाहिँ रुइरहेको छौँ कुनामा गएर। हालेलुया। अनि परमेश्वरले भन्नुभएको छ एक अर्काको चाहिँ भार उठाऊ। अनि चाहिँ हाम्रो हरेक प्रार्थनाहरू चाहिँ एकअर्काको भार उठाउँदा चाहिँ परमेश्वरले चाहिँ हामीहरूको हरेक व्यवस्थाहरू चाहिँ पुरा गर्नुभएको हुन्छ। आमेन। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। हालेलुया। साँच्चै नै हामी धोका दिन्छौँ है। हामी चाहिँ म ठुलो, म आफ्नै वर्णन गर्छु, म अग्लो छु धेरै होइन, म धेरै अग्लो छु, तपाईँलाई एक पन्च दिएर घर ढालिदिन्छु। तर होइन, अग्लो भएर मात्र हुँदैन नि त होइन, हिर्काएर मात्र हुँदैन, हामीले सहायता गर्नुपर्छ। आमेन। अनि आफूभन्दा ठुलो छु भनेर यो घमण्ड चाहिँ नि कहिल्यै नगर्नु, किनभने एउटा कमिलाले पनि हात्तीलाई के गरेको छ त? लडाएको छ। हात्ती भागेको छ, किनभने त्यसले त्यो सानो कमिलाले टोकेको छ नि त, अनि तिनीहरू चाहिँ फेरि भागेका छन्। हालेलुया। त्यसै गरी पहिलो थेसलोनिकी 5:11मा कसैले पढिदिनुहोस् त।
त्यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
देऊ अर्कालाई दरिलो
आमेन।
आमेन। लुट्ने अनि त्यसपछि हामीले हुन्छ नि लागु पदार्थ सेवनहरू गर्दा चाहिँ अनि व्यभिचारहरू गर्दा मात्र हामीलाई पाप हुन्छ भनेर सोचेका छौँ नि। हालेलुया। तर त्योभन्दा चाहिँ डरलाग्दो पाप के रहेछ त? सङ्गतिमा नआउने पाप। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। यसको हामीले चाहिँ वचनको लागि हुन्छ, हामी प्रार्थना सुरु गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान प्रभु येशू ख्रीष्ट प्रभु, तपाईँलाई धन्यवाद छ। मलाई वचनहरू अब धेरै दिनपछि मैले वचन ल्याएको छु। मलाई वचनमा हरेक लेखेका भावहरू चाहिँ बुझ्नलाई क्षमता दिनुभएको होस् अनि मलाई उहाँहरूलाई बुझाउनलाई सहायता गर्नुभएको होस्, उहाँहरूको हृदयलाई छुन सकेको होस्। पिता, पुत्र, पवित्र आत्मा येशू ख्रीष्टको नाममा। प्रभु, यो मेरो बोली होइन, तपाईँको स्वयं गर्नुहोस्। येशू ख्रीष्टको नाममा। आमेन। हालेलुया। साँच्चै नै होइन, आजको चाहिँ सङ्गतिमा किन नआउने पाप त होइन, अनि सङ्गतिमा नआउने मान्छेहरू चाहिँ हेर्नुहोस्, तपाईँहरू सोच्नुहोस्, सङ्गतिमा जब हामी आउँदैनौँ नि, उहाँहरू केमा गइराख्नु भएको छ? अँध्यारोमा गइराख्नु भएको छ। आमेन। हालेलुया। अनि पाप गर्ने व्यक्तिले प्रार्थना गर्न छोड्दछ, अनि प्रार्थना गर्ने व्यक्तिले चाहिँ पाप गर्न छोड्दछ। हालेलुया। जब चाहिँ हामी प्रार्थना गर्न छोड्छौँ नि, हामी केमा गइरहेको हुन्छौँ? पापमा। हामी संसारिकमा गइरहेको हुन्छौँ। प्रार्थना गर्न मन लाग्दैन हामीलाई। अनि जब हामी प्रार्थना गर्छौँ नि बिहान बेलुका, जब चाहिँ परमेश्वरलाई हामी सोध्छौँ नि, हामी प्रार्थनामा लागिरहन्छु, प्रार्थना गर्नु मन लाग्छ। हालेलुया। अनि अब हाम्रो चाहिँ कतिपयहरू चाहिँ व्यभिचारमा गयौँ, अनि हामी लुट्न गयौँ, हरेक कुराहरू चाहिँ संसारिका लुटपाटहरू, लागु पदार्थहरू गर्दा चाहिँ हामी व्यभिचारमा लाग्दाखेरि चाहिँ हामीले पाप गरेको भनेर हामीले त्यो सोच्छौँ नि, त्यो चाहिँ हाम्रो चाहिँ गलत रहेछ। हालेलुया। जब हामी सङ्गतिमा आउँदछौँ, कतिपयहरू अहिले चाहिँ सङ्गतिमा आउँदैनन्। हालेलुया। उहाँलाई सङ्गति नै थाहा छैन। What is सङ्गति, हैन? सङ्गति त थाहा नै छैन हामीलाई। हालेलुया। कतिपयहरू अहिले सङ्गति घरमा गर्छन्, चार पाँचजना भेला हुन्छन्, घरमा सङ्गति गर्छन्। हामीले चाहिँ शनिबारको दिन चाहिँ घरमा सङ्गति गरिरहेको छौँ, चर्चमा आउनै पर्छ भनेर भन्छन्, तर त्यो गलत हो। यो किन भवन बनायौँ त? आमेन। यो भवन किन बनायौँ? परमेश्वरले तपाईँ हामीलाई किन जुटाउनु भयो? यत्रो परिवार किन बनाउनु भयो? अवश्य पनि यो मण्डलीमा सबैजना भेला हुन् भनेर नि। आमेन। हुन्छ, हामी अब वचनद्वारा नै जानेछौँ। सुसमाचार यूहन्ना 13:34मा कसैले पढिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हजुरले भेट्नु भएको छैन भने सुसमाचार 13:34मा यस्तो लेखिएको छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। के आज्ञा दिनुभएको छ त? परमेश्वरले चाहिँ एक अर्कालाई प्रेम गर। हालेलुया। तर हामी के गर्छौँ? प्रेम गर्छौँ त? प्रायः हामीलाई त खालि रिस मात्र उठ्छ, मलाई त झनै रिस उठ्छ। आमेन। तर त्यो रिसलाई के गर्ने थाहा छ? कन्ट्रोल गर्ने। हालेलुया। अनि हामी चाहिँ कतिजनालाई चाहिँ चोट लागेको हुन्छ नि त, अनि ऊ रुइरहेको हुन्छ, सानो घाउ हुन्छ, तर त्यो सानो घाउ कति दुखिरहेको छ, जसलाई चोट लागेको छ त्यसलाई मात्र देखिन्छ नि त, थाहा हुन्छ नि मलाई धेरै दुखेको छ। तर हामीले चाहिँ के भन्छ, ए यसको त यत्रो थोरै घाउ लागेको छ, नाटक गर्छ। हालेलुया। हामीले चाहिँ एकअर्कामा चाहिँ आलोचना गर्छौँ। अनि चाहिँ परमेश्वरले चाहिँ भन्नुभएको छ, उहाँले जसरी प्रेम गर्नुभएको छ नि, हामीले पनि तपाईँ हामी सबैजना त्यस्तै प्रेम गर्नुपर्छ। परमेश्वरले जस्तो सिकाउनु भएको छ त्यसैमा जानुपर्छ। आमेन। अनि अर्को रहेको छ गलाती 6:23, कसैले पढिदिनुहोस् त। गलाती 6:23।
त्यही छैन।
गलाती 6:2 र 3, सरी यहाँ 23 सँगै लेखेर।
एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। 3मा, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। आमेन।
आमेन, हालेलुया। परमेश्वरले हाम्रो फिलिप ज्वाइँलाई चाहिँ परमेश्वरले आशिष दिनुभएको होस्। गलाती 6:2 र 3मा चाहिँ एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। हालेलुया। परमेश्वरले के भन्नुभएको रहेछ त? हामीले चाहिँ एक अर्काको भार उठाउँ। भार भनेको चाहिँ तपाईँलाई दुःख परेको बेला मैले तपाईँलाई साथ दिने, अनि मलाई दुःख परेको बेला चाहिँ तपाईँलाई साथ दिने। हालेलुया। अहिले हामी के गर्छौँ? दुःखमा साथ दिन्छौँ त? दिँदैनौँ नि। उसले ऊ छेउमा रुइरहेको छ भने हामी हाँसिरहेको हुन्छौँ। हालेलुया। हामीलाई कति मिठो हाँसो उठ्छ है। अनि हामीलाई दुःख परेको बेलामा चाहिँ अनि हामी चाहिँ रुइरहेको छौँ कुनामा गएर। हालेलुया। अनि परमेश्वरले भन्नुभएको छ एक अर्काको चाहिँ भार उठाऊ। अनि चाहिँ हाम्रो हरेक प्रार्थनाहरू चाहिँ एकअर्काको भार उठाउँदा चाहिँ परमेश्वरले चाहिँ हामीहरूका हरेक व्यवस्थाहरू चाहिँ पुरा गर्नुभएको हुन्छ। आमेन। किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। हालेलुया। साँच्चै नै हामी धोका दिन्छौँ है। हामी चाहिँ म ठुलो, म आफ्नै वर्णन गर्छु, म अग्लो छु धेरै होइन, म धेरै अग्लो छु, तपाईँलाई एक पन्च दिएर घर ढालिदिन्छु। तर होइन, त्यसले त्यो सानो कमलाले टोकेको छ नि त, अनि तिनीहरू चाहिँ फेरि फेरि धाएका छन्। हालेलुया। त्यसै गरी पहिलो थेसलोनिकी 5:11 मा कसैले पढिदिनुहोस् त।
यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दह्रिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
देऊ अर्कालाई दरिलो।
आमेन।
आमेन। परमेश्वरले उहाँलाई पढाइलाई आशिष दिनुभएको होस्। हालेलुया।
आमेन।
यसकारण एकले अर्कालाई प्रोत्साहित देऊ र एकले अर्कालाई दरिलो पर्ने काम गर, जस्तो तिमीहरूले गर्दै पनि छौ। आमेन।
आमेन।
विशेष गर्दा हामी परमेश्वरका जनहरू चाहिँ एक अर्कालाई प्रोत्साहित अनि एक अर्कालाई चाहिँ दरिलो। प्रोत्साहित भनेको के हो त? हामीले ए तँ यस्तो छेस् भन्ने हो कि सानो कामलाई पनि तिमीले ठुलो गर्यौ भनेर चाहिँ हामीले उसलाई चाहिँ प्रोत्साहित दिनुपर्छ। आमेन। अब कतिहरूले चाहिँ काम गर्छन्, मानिलिउ यो घर बनाउने, घर निर्माण गर्नेहरूले चाहिँ उनीहरूलाई चाहिँ घर राम्रो बनाउँदै हुनुहुन्छ, अझै राम्रै गर्दै जानु भन्नुपर्छ। तर हामी चाहिँ तैँले घर राम्रो बनाएर छौ के साह्रो छ्या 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 त्यसो भन्यो भने के हुन्छ? उसको मन पटक्क खान्छ। हालेलुया। त्यस कारणले हामीलाई चाहिँ एक अर्कालाई प्रोत्साहित दिने, एक अर्कालाई चाहिँ दरिलो, हामी मजबुत हुने, प्रार्थनामा पनि मजबुत हुनुपर्छ है। बाहिरी मैले चाहिँ प्रायः जसो बाहिरी रहेको छु, अन्त बाहिरीबाट चाहिँ हामीले बुझ्नुपर्छ कि परमेश्वरमा यो वचनमा चाहिँ दरिलो हुनुपर्छ। आमेन।
आमेन।
त्यसै गरी पहिलो यूहन्ना 1:6 मा 6 र 7 कसैले पढिदिन सक्नुहुनेछ?
पहिलो यूहन्ना 1:6 र 7मा यस्तो लेखेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भनेता हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभएझैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन। परमेश्वरले हाम्रो निष्ठालाई पनि आशिष दिनुभएको होस्। साँच्चै नै उसको मिठो स्वर परमेश्वरले चाहिँ ग्रहण गर्नुभएको छ। आमेन। पहिलो यूहन्ना 1:6 मा यसो लेखेको छ, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। हालेलुया।
आमेन।
साँच्चै नै हामी चाहिँ होइन सङ्गति, कतिपयहरू हामी सङ्गति छौँ, सङ्गतिमा आउँदैनौँ, हामीले आफैले आफै ठगिरहेका छौँ। अनि शनिबारको दिन विशेष त हाम्रो त शनिबारको दिन हामी सबैजना भेला हुन्छौँ। अनि शनिबारको दिनहरूमा चाहिँ कतिपयले के गर्छन्, ए मेरो टाउको दुखेको छ। हालेलुया। टाउको दुखेको बेलामा कहाँ जान्छन्? हस्पिटल। तर यहाँ चर्चमा आउन सक्दैनन् उनीहरू। हालेलुया। टाउको दुख्दाखेरि उहाँ 3 घन्टा 4 घन्टा उभिन्छन् उनीहरू, तर यहाँ सङ्गतिमा हप्तौँ दिनको 2 घन्टा पनि उनीहरूलाई 2 वर्ष लागिरहेको छ। आमेन, आमेन। तिनीहरूले टाउको दुखेको छ, ज्वरो आएको छ, भुँडी दुखेको छ भनेर घरमा बरु लम्मा तन्ना आँखा चिम्मा भुँडी डम्मा गर्दै सुतिरहेका हुन्छन्, तर परमेश्वरको भवनमा उनीहरू आउँदैनन्। अनि आज सङ्गतिमा किन आएनौँ? न त हामीले त अहिलेसम्म त हामी पास्टर या पास्टरनियामा स्वयं मैले भएँ। हालेलुया। तर मैले कहिले पनि किन आएन भनेर सोधेका छैनौँ, किनभने उनीहरूले आफैलाई ठगिरहेका छन्, अन्धकारमा लागिरहेका छन्। आमेन। तर उहाँ ज्योतिमा हिँड्नु भए चाहिँ हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट छुटकारा दिनुहुनेछ, शुद्ध पार्नुहुनेछ। आमेन। साँच्चै नै होइन, हामी चाहिँ ज्योति, परमेश्वरले ज्योतिमा राख्नु भएको छ। हामी अँध्यारोमा कहिले पनि छैनौँ। हालेलुया। हामीलाई ज्योतिमा राख्नु भएको छ अनि हामी ज्योति जस्तै चम्किराख्नेछौँ। जसरी हाम्रो फोहोर लुगा छ नि, त्यो फोहोर लुगालाई हामीले धोयो भने, मजाले धोयो भने चम्केका हुन्छन् ज्योति जस्तै है। अनि जब नयाँ लुगा किनेर ल्याएको छौँ अनि दाग लागेको छ, त्यो नयाँ लुगा किनेको अर्थै हुँदैन। हालेलुया। त्यसरी नै हामी चाहिँ एकअर्कासँग ज्योति झैँ चम्किएर अनि हामी सङ्गतिमा बस्दछौँ। अनि जब चाहिँ हामी।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन।
आमेन।
साँच्चै नै तिनीहरू चाहिँ को हुन् त? हामीहरू। हामी चाहिँ जब शिक्षा, प्रेरितका शिक्षा अनि सङ्गति अनि रोटी भाँच्न, प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। साँच्चै नै हामी होइन, महिनौ दिनमा हामी रोटी पनि भाँचिरहेको छौँ, परमेश्वरको लहु पनि खाइरहेको छौँ। अनि मानिसहरू कतिपय आउँदैनन्, त्यो दिनलाई बिर्सिन्छन्। हालेलुया।
आमेन।
संसारीका काममा जान्छन् तिनीहरू। तर हामी चाहिँ जब यस परमेश्वरको अगाडि भक्ति साथ प्रार्थना गरी परमेश्वरको भयमा हिँडिरहेको छौँ भने परमेश्वरलाई हामीलाई नै आशिष दिनुहुनेछ। आमेन।
आमेन।
हिब्रू 10:24 र 25 कसैले पढिदिनुहोस् त। म धेरै लामो जाँदिनँ, थोरै समय पनि गइरहेको छ।
हिब्रू 10:24 र 25मा यस्तो लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
आमेन। परमेश्वरले आशिष दिनुभएको होस्। हामी एउटाले अर्कोलाई प्रेम गर, प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हालेलुया।
आमेन।
साँच्चै नै हामीले चाहिँ विचार गर्नुपर्छ। एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी प्रोत्साहित गराउने त्यस्तो कुरामा पनि विचार गर्नु पर्दछ नि त। आमेन।
आमेन।
बाइबलमा पनि लेखेको रहेछ, तर हामी विचार नगरिकन प्याच्च बोल्छौँ। हालेलुया।
आमेन।
आफूभन्दा ठुला बडाले बोलिरहेको बेलामा हामी प्याच्च बोल्छौँ। त्यो पनि हामीले चाहिँ मुखलाई लगाम लगाउनुपर्छ अनि एकअर्कालाई चाहिँ प्रोत्साहित दिनुपर्छ। आमेन।
आमेन।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। हालेलुया।
आमेन।
तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हालेलुया।
आमेन।
सङ्गतिमा चाहिँ कतिपयहरू जाँदैनन्, उनीहरूलाई जाने बानी नै हुँदैन। शनिबारका दिन उनीहरू घुम्न जान्छन्, सङ्गतिमा आउँदैन। हालेलुया।
आमेन।
तर हामी चाहिँ परमेश्वरको जब चाहिँ हामी ख्रीष्ट येशूको जुवा नबोकी, प्रभु येशूको आफै नसिकिकन चाहिँ हामी एक दुसरासँग चाहिँ सङ्गति, जब हामी ख्रीष्टको जुवा बोक्छौँ नि, हामी सङ्गति अवश्य पनि आउँछौँ। जब हामी परमेश्वरलाई पिएका छौँ, सुनेका छौँ, हेरेका छौँ, यो वचन खाए झैँ हामीले जब वचनमा चाहिँ अगाडि बढ्दछौँ नि, हामी अवश्य पनि सङ्गति आउँछौँ। आमेन।
आमेन।
किनभने हरेक वचनमा चाहिँ हामीले सङ्गति नआइकन हाम्रो जीवन चाहिँ अधुरो छ। हालेलुया।
आमेन।
जब हामी खाना खान्छौँ नि, पेट त अगाउँछ, जीवन चलिरहेको छ, तर जुन आउने अन्धकारहरूमा चाहिँ शक्तिमा लड्नलाई चाहिँ यस वचनले चाहिँ वचनद्वारा हामी चाहिँ अगाडि बढिरहेका हुन्छौँ। आमेन।
आमेन।
अनि प्रभुको दिन नजिक आइरहेको छ, तिमीहरूले देखेका हुनाले एउटा अर्कालाई झन् प्रोत्साहित देऊ। आमेन। साँच्चै नै हामी एकअर्कालाई साथ र प्रोत्साहित दिनुपर्छ, किनभने हामी विश्वासीजनहरू, हामी यसैको लागि परमेश्वरले हामीलाई जन्म दिनुभएको हो। परमेश्वरले चाहिँ उहाँले हामीलाई परमेश्वरको अगाडि अध्यायमा हिँड, वचनद्वारा तिमीहरू चल भनेर परमेश्वरले चाहिँ हामीलाई जन्म दिनुभएको छ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
हुन्छ, मत्ती 18:20 पढ्नुहोस् त। हुन्छ, म पढ्नेछु। मत्ती 18:20 यस्तो लेखेको छ, किनकि जहाँ दुई कि तीन जना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। हालेलुया। साँच्चै नै परमेश्वरले जब हामी चाहिँ स्वच्छ मनले हामी प्रार्थना गर्छौँ नि, परमेश्वरले भिड होइन, हामी दुई तिनजनाको प्रार्थना पनि परमेश्वरले ग्रहण गर्नुहुँदो रहेछ। आमेन।
आमेन।
र भगवान्लाई चिन्नेछ, परमेश्वरलाई चिन्नेछ भने मानिस भेला हुन्छ। आमेन।
आमेन।
हामीहरू घरेलु सङ्गतिमा तिन चारजना आउँछौँ, कोही आउँछन्, कोही आउँदैन। हालेलुया।
आमेन।
कोही टाढा छ भन्छन्, कोही पानी परिरहेका छन् भन्छन्। अनि हाम्रा छोराछोरी बिमारी हुन् त, कसैकोमा पार्टी हुन् त, हामी 12 बजे राति पनि छोड्दैनौँ। हालेलुया।
आमेन।
तर सङ्गति आउनलाई अल्छी लाग्छ, के गर्नु, अल्छी जिन्दगी रहेछ है, अल्छी मरो फेरि कसै गर भन्दो रहेछ। हालेलुया।
आमेन।
तर हाम्रो चाहिँ जब हामी आमा सङ्गति बस्छौँ नि, कहिलेकाहीँ दुईजना आमा हुन्छौँ, गीता र म। अनि कहिलेकाहीँ हाम्रो माया पनि बस्नु, प्रायः माया बस्नुहुन्छ, तर उहाँको धेरै काम परिरहेको हुन्छ। अनि उहाँको आमा अब छोरीहरूको कता के हुन्छ कहाँ, हामी दुईजना मात्र प्रार्थना गरिरहेको हुन्छ। हालेलुया।
आमेन।
तर परमेश्वरलाई धन्यवाद, उहाँले हामीलाई आशिष दिनुभएको होस्। मेरो लागि म आफै आशिष माग्दैछु प्रभुसँग। आमेन। अझै हामीले चाहिँ दुईजना होइन, तिनजना होइन, चारजना होइन, सयौँ लाखौँ करोड चाहिँ परमेश्वरले आमा सङ्गतिमा भेला पार्नु भएको छ। आमेन।
आमेन।
हुन्छ, हामी यूहन्ना 17:11 मा हामी पढ्नेछौँ। भेट्नु भएको छ भने पढ्न पनि सक्नुहुनेछ।
उहाँले तिनीहरूलाई भन्नुभयो, एलिय्याह साँच्ची नै आउँछन् र तिनीले सबै कुरा फेरि सच्याउनेछन्। आमेन।
म फेरि संसारमा रहँदिनँ, तर तिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौँ। आमेन।
आमेन।
हालेलुया।
आमेन।
के त परमेश्वर फेरि पनि आउनुहुनेछ। हालेलुया।
आमेन।
अनि तर तिनीहरू त संसारमा रहन्छन्, यिनीहरू हामीहरू संसारमा रहन्छौँ, म चाहिँ तपाईँ कहाँमा आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहुन्छ र हामी जस्तै तिनीहरू पनि एक हौँ। आमेन। हामीलाई चाहिँ परमेश्वरले सुरक्षा दिइराख्नु भएको छ, एकअर्कालाई सहायता गर्नुभएको छ। परमेश्वरले हामीलाई चाहिँ भेला पार्नु भएको छ। आमेन।
आमेन।
त्यसै गरी हामी पहिलो कोरिन्थी 12:12 मा पढ्नेछौँ। पहिलो कोरिन्थी 12:12 मा यस्तो लेखेको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि यस्तै हुनुहुन्छ। आमेन।
आमेन।
साँच्चै नै हाम्रो शरीरहरू, यो मेरो एउटा शरीर हो, अनि तपाईँको शरीर दुईटा, तिनटा, चारटा, लाखौँ हजारौँ शरीर बनाउनु भएको छ नि। हामी विश्वासीजनहरू, यो मेरो शरीर होइन रहेछ नि त, हामी सबैजनाको शरीर एउटै रहेछ। मानिसहरू चाहिँ धेरैवटा चर्चहरू राखेका हुन्छन्, अनि चर्चमा चाहिँ आफ्नो आफ्नो मनमानी, जब उनीहरू बाइबलमा डोरेकै हुँदैन। हालेलुया। अनि आफ्नो आफ्नो झुटा शिक्षाहरू चाहिँ खडा गरिरहेका छन्, अनि आफूले आफ्नै मनमानीले चर्चहरू खोलिरहेका छन्। हालेलुया। ए त्यसको चर्च अर्कै हो, त्यसको चर्च अर्कै हो। तर परमेश्वरले त जतिवटा मानिस भए तापनि, जतिवटा शरीर भए पनि, तपाईँ हाम्रो जतिवटा चर्च भए पनि हामी सबै चाहिँ एउटै शरीरले बनाएका रहेछौँ। आमेन। हालेलुया। हुन्छ, मर्कुस 12:30 मा 30 र 31 कसैले पढ्न सक्नुहुनेछ? म छिटो छिटो लाने कोसिस गर्नेछु। मर्कुस 12:30-31।
मर्कुस 12:30-31। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। योभन्दा ठुलो अर्को आज्ञा छैन, आज्ञा अर्को छैन।
आमेन। परमेश्वरले ग्रीष्मलाई आशिष दिनुभएको होस्। मर्कुस 12:30 मा तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरा सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को केही छैन। आमेन। साँच्चै नै चाहिँ परमेश्वरले चाहिँ हाम्रो सारा हृदयले अनि सारा प्राणले चाहिँ।
अनि त्योभन्दा इम्पोर्टेन्ट के रहेछ त? आफ्नो छिमेकीलाई प्रेम गर। आमेन। तर हामी छिमेकीलाई प्रेम गर्छौँ त? आफ्नो घरमा कुरा निस्किन्छौँ। कहिलेकाहीँ महिनौ दिनपछि एकछिन भेट हुन्छ, तै पनि हामी के भन्छौँ, असल कुरा त गर्दिनँ, कुरा गर्न थाहा छैन। फल्लाको घरमा ढिस्को छ, यसरी भनेर नाच्छौँ पनि नि, कहिलेकाहीँ हामी नाच्छौँ हो क्या हामी। ए फलानामा यस्तो छ, फलानामा त्यस्तो छ, ए त्यसको सासूले त बुहारीलाई के गर्यो हेर न, ऊ त सासू के अरे बुहारी त दुई जिउकी रहेछ कि खाना पनि दिँदैन रहेछ हौ। हालेलुया। हामीले देखेकै छैनौँ, बाहिरबाट देख्यौँ नि, भित्रबाट हामी देखेकै छैनौँ। हालेलुया। तर त्यहाँ घरमा उसको सासूले के गरेकी छिन्, बा खाजा मिठो दिएका छन् कि, बा उसको श्रीमानलाई मिठो दिएका छन् कि। अनि त्यो कतिपय बुहारीहरू चाहिँ आफै पनि सासूले आलोचना गरिरहेको हुन्छ, अनि बुहारीको चाहिँ सासूले आलोचना गरिरहेको हुन्छन्। हालेलुया। तर हामी भित्री देखेको हुँदैनौँ, नबुझिकन प्याच दिन्छौँ। ए हो र, त्यस्तो दिएको छैन भनेर उचाल्ने। तर त्यसमा चाहिँ उचाल्नु होइन, होइन तिमी सासूको मन चित्त दुखाएको छौ कि, सासूले भनेका कुराहरू नभए तिमी सबैभन्दा ठुलो कुरा चाहिँ बिहान उठ्यो भने एक कप चिया ल्याऊ, तिम्रो सासूले आफै हाँस्नुपर्छ। आमेन। मेरो बुहारीले मलाई एक कप चिया दिएको छ, म पनि उहाँ दुई जिउको छ, म खानेकुराहरू दिन्छु। हालेलुया। अनि सासूले पनि बुहारीको हृदय जाँच्नुपर्छ, बुहारीले के खोजेकी हुन् त, बा मैले उसलाई केही, अब आमा हो नि त होइन, घर छोडेर आएको हुन्छ, सासू मात्र होइन, सासू आमालाई छोडेर सासूलाई चाहिँ आमा भनेका हुन्छन्। अनि बुहारीलाई एकअर्कामा चाहिँ मनको कुराहरू बुझ्नुपर्छ। त्यो मनको कुरा बुझ्यो भने चाहिँ त्यो घरमा कहिले पनि झैझगडा हुँदैन। हालेलुया। आशिष मात्र हुनेछ। त्यसकारण चाहिँ हामी चाहिँ कहिलेकाहीँ एकअर्कामा हामी छिमेकीहरूसँग गयो भने चाहिँ हामी कहिले पनि आलोचना गर्नु हुँदैन, त्यहाँनिर चाहिँ हामीले प्रेम गर्नुपर्छ। आमेन। हालेलुया। हुन्छ, मत्ती 11:29 र 30 कसैले पढिदिनुहोस् त। मत्ती 11:29 र 30।
मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ।
आमेन। साँच्चै नै होइन, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। आमेन। साँच्चै नै ख्रीष्ट येशूको जुवा नबोकिकन, ख्रीष्ट येशूसँग आफै नसिकिकन, अनि जब चाहिँ ख्रीष्ट येशूको जुवा बोकेका छौँ, जब हामी परमेश्वरमा अगाडि बसेका छौँ नि, अनि मात्र हामीलाई थाहा हुन्छ कि जुवा हलुका छ कि भारी छ। आमेन। हामीलाई त प्रायः कतिपय त भारी नै हुन्छ। हालेलुया। किन भनौँ न, बाइबल पढ्नलाई भारी नै हुन्छ। कतिपयले बाइबल पढ्ने, मलाई त बोल्नै आउँदैन, बाइबल पढ त भनेर यसरी गयो भने मलाई त पढ्नै आउँदैन, यति नै पढ त मेरो आँखाले भ्याउँदै भ्याउँदैन। हालेलुया। अनि अर्को चाहिँ जसले आँखा भ्याउँदैन भन्छ त्यसले अगाडि देखिरहेको हुन्छ। हालेलुया। अनि यसरी अल्छी गर्छन्, तर बाइबल पढ्न चाहिँ अगाडि बस्छ है प्रियहरू, दाजुभाइहरू, हाम्रो बुवा। हालेलुया। हाम्रो बुवाहरू चाहिँ प्राय अब बुढेसकाल लाग्दै गयो भने जस्तो सानो बच्चाहरू चकचकहरू हुन्छ नि, त्यस्तै गरी चाहिँ हामी बुढेसकाल लाग्दा पनि बच्चा जस्तै हुन्छौँ। अनि हामीलाई चाहिँ बाहिरी कुराहरूमा चाहिँ हामीलाई ध्यान हुन्छ, निन्द्राहरू लाग्छ। अनि हामी बुवा काकाहरूलाई चाहिँ हामीले बेला बेला घच्काउनुपर्छ। आमेन। हालेलुया। अनि जसले चाहिँ जुवा बोकेको छ, अनि त्यो जुवा बोकेपछि त्यो भारी होइन, हलुका पार्नुहुनेछ। आमेन। हुन्छ, गलाती अन्तिममा म लानेछु। गलाती 5:22 र 23। अन्तिम र ठुलो स्वरले कसैले वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
गलाती 5:22 र 23 मा यस्तो लेखिएको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता,
पवित्र आत्माको चाहिँ आनन्द, शान्ति, हामीलाई चाहिँ जब बाइबल पढ्छौँ हामीलाई आनन्द आउँछ, ज्ञानी बनाउनुहुन्छ परमेश्वरले। यो बाइबलमा कहीँ पनि छैन कि हामीलाई अल्छी बनाहरू, तर हामी आफै अल्छी पर्छौँ। हालेलुया। अनि नम्रता स्वयं हुनु, यस्ता कुराका विरुद्धमा कुनै व्यवस्था छैन, तर तिनीहरू जो ख्रीष्ट येशूका, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसहित क्रुसमा टाँगिएका छन्। हालेलुया। नम्रता स्वयं हुनु, हामी नम्र हुन चाहँदैनौँ। हालेलुया। तर परमेश्वरले हामीलाई नम्रता स्वयं हुनु, यस्ता कुरामा विरुद्धमा कुनै व्यवस्था छैन। जब हामी चाहिँ नम्रता स्वयं भएनौँ भने हामीलाई व्यवस्थामा, हामी नम्र हुँदाखेरि परमेश्वरले व्यवस्था हरेक जनालाई चाहिँ एउटा एउटा सङ्गति दिएका छन्, दिनुभएका छ। मण्डली खडा छ, पास्टर, पास्टरनी आमा, एल्डर, डिकन परमेश्वरले हामीले जुटाउनु भएको छ। अनि नम्रतामा भएर चाहिँ हामी बस्यौँ भने परमेश्वरले व्यवस्था गर्नुहुन्छ, नभए त्यस्ता मान्छेहरूलाई व्यवस्था गर्नुहुने छैन। पवित्र आत्माले चलाउनु हुने छैन। हालेलुया। चर्च धेरै छन्, परमेश्वरमा धेरै बसेका छन्, ग्रहण गरेका छन्, बप्तिस्मा लिएका छन्, तर उनीहरू सांसारिक, अहिले त युट्युबहरू छन्, टिकटकहरू छन्, अनि त्यहाँ वचनहरू बोलेका हुन्छन्, bat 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 like आइरहेका हुन्छन्, भ्युज आइरहेका हुन्छन्। त्यो के भयो त? हामी पनि गर्छौँ, नगर्ने होइन, हामीले भिडियो अपलोड नगर्ने होइन, गर्छौँ, तर कतिले चाहिँ देखावटी अनि कतिले चाहिँ परमेश्वरकोमा। आमेन। अनि हामी देखावटी होइन, हामी परमेश्वरमा चाहिँ अगाडि बढौँ। तर तिनीहरू जो ख्रीष्ट येशूका, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसहित क्रुसमा टाँगेका छन्। हालेलुया। जब चाहिँ हामी देखावटी, येशूमा चाहिँ हाम्रो पापमय व्यभिचार गरेका छौँ कि, लुटपाट गरेका छौँ कि, लागु पदार्थमा गएका छौँ कि? हालेलुया। अनि त्यसमा चाहिँ हामी जब पापमय हाम्रो चाहिँ गन्दापनहरू हामी हेर्दाखेरि त सर्लक्क राम्री देखेका छौँ होला, मेकअप गरेका छौँ होला, पेन्ट सर्ट लगाएका छौँ होला, चिटिक्क परेर जुत्ता लगाएका छौँ, तर भित्र नि हाम्रो जब गन्दा चिज राखेका छौँ नि, परमेश्वरले रुचाउनुहुन्न त्यस्ताहरूलाई। अनि अगाडि हामी चाहिँ देखावटी काम गर्छौँ, राम्री बन्छौँ, राम्रो लुगा लगाएर हिँड्छौँ, तर भित्र चाहिँ हामीले गन्दापनहरू बोकेका छौँ भने चाहिँ परमेश्वरले कहिले पनि मन पराउनु हुने छैन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि एउटा यो त वचन मैले लगभग सकिसकेको छु, अनि मात्र एउटा मैले उखान गर्नेछु, त्यो अवश्य पनि तपाईँले बुझ्न सक्नुहुनेछ। अनि मत्ती 5:13 तपाईँले हेर्न सक्नुहुनेछ नुनको बारेमा। हामीले चाहिँ जब हामी नुन भेला पार्छौँ यति, अनि एकतिर चाहिँ मिठाई भेला पारेका हुन्छौँ, अनि त्यो नुनमा चाहिँ कहिले हामीले किरा लागेको देखेका छौँ त? हालेलुया। देखेका छैनौँ नि। तर गुलियो मिठाईमा चाहिँ कति छिटो किरा लाग्छ। हालेलुया। अनि हामी नुनलाई चुन्ने कि गुलियोलाई? अवश्य पनि हामी गुलियोलाई चुन्छौँ होला। हालेलुया। अनि जब चाहिँ हामी बाटो, दुईटा बाटो टुङ्गेका हुन्छन्, अनि हामी जब यो असल बाटो अनि यो खराब बाटो, खराब बाटोमा प्रायः जसो काँडाहरू हुन्छन्, फोहोरहरू हुन्छन्। जब खराब बाटोमा फोहोरहरू हुन्छ अनि असल बाटोमा असलै बाटो हुन्छ, तर हामीलाई चाहिँ असल बाटो कहिले देख्दैनौँ, हेर्दैनौँ पनि, मन पनि पर्दैन। त्यसै गरी हाम्रो चाहिँ बाहिर खेल्न जाने, घुम्न जाने हाम्रो बच्चाहरू त अझै खेल्न रुचाउँछन्। परमेश्वरमा चाहिँ प्रार्थनामा आइज भने नयाँ मेरो ढाड दुखेको छ, ए म खेल्न जान्छु भनेर चाहिँ चिच्याउँछ। हालेलुया। अनि हामीलाई चाहिँ असल बाटो कहिले पनि मन पर्दैन। हालेलुया। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यसै गरी अहिले चाहिँ के छ भने लागु पदार्थ अनि दुधको कुरा आउँछ। लागु पदार्थ चाहिँ एउटा होटल खोलेर बसेका हुन्छन्। त्यो होटल खोलेकाहरूले चाहिँ त्यो लागु पदार्थ बेचेका हुन्छ नि, मान्छेहरू कुदेर जान्छन्, सास स्या भइ भइ जान्छन्, तर दुध लिन चाहिँ दुधवालाले दुध खोलेका हुन्छ नि, पसल, डायरी, डेरी भन्छ, डायरी के के भन्छ, त्यहाँ दुध लिनलाई कतिपयहरू अहिले जान छोडिसकेका छौँ। हालेलुया। हामीले पनि छोडेका छौँ, दुध घरमै आउँछ। हालेलुया।
आमेन।
अहिले दुध चाहिँ घरमा आउने। अनि जब लागु पदार्थमा चाहिँ हामी दुध लिनलाई चाहिँ टाढो लाग्छ। अनि लागु पदार्थ मानिसहरू के गर्छन्? लागु पदार्थको त्यो भट्टीमै गएर गएर बसेका हुन्छन्। अनि दुध ल्यायो भने चाहिँ, ए दाजु, ए बहिनी, ए दिदी, दुधमा पानी हालेको छौ कि क्या हो भन्छ। ए दिदी होइन। हुन त अहिलेको जमानामा त दुधमा पानी बिना त दुध बेच्दै बेच्दैन, किनभने घाटा हुन्छ। अहिले गाईहरू पहिले पो प्रशस्त गाईहरू पालेका थियो, अनि खेतीपाती गरेका थियो, त्यतिखेर पो दुधहरू घ्याल्याल्ल आउँथ्यो, घाँस प्रशस्त खान पाउँथ्यो, अनि पानी त हाल्छन्। तर वारे समाज बुझ्नुहोस्, त्यो लागु पदार्थमा चाहिँ अहिले हाम्रो तिजाको रहर आयो बरिलै, के भन्छ थाहा छ नि? पानी हाली हाली बियाएका छन्। आमेन, हालेलुया। अनि यस्तो छ, दुधमा चाहिँ पानी हाल्यो अरे, अनि त्यसपछि अल्कोहलमा पानी हाल्यो झन् उनीहरूलाई मिठो लाग्छ। हालेलुया। त्यसै गरी हामीलाई के छ, खल्लो लाग्छ। जब चाहिँ लागु पदार्थमा चाहिँ मानिसहरू जान्छन्, दुध लिन आउँदैनन् भने हाम्रो चाहिँ जब हामी सङ्गति, शनिबारको सङ्गति हुन्छ नि, हामी सङ्गति गर्न आउँदैनौँ। मैले बाहिरको कुरा निकालेँ, तर त्यसमा तपाईँहरू गहिरेर बुझ्नुहोला। हामीलाई चाहिँ नराम्रा चिजहरूमा चाहिँ छिटो जान चासो हुन्छौँ। सङ्गतिमा आउनलाई चाहिँ हामीलाई ढाड दुख्यो, मेरो छोरी हिँड्न सकेन, मेरो छोरी रुन्छ, सानो नानी छ चुवा गर्छ भनेर कतिपय 6-7 महिनासम्म आउँदैनन्। अनि कतिले चाहिँ म बस्नै सक्दिनँ भनेर आउँदैनन्। हस्पिटल त गइरहेको हुन्छ, दिनदिनै हस्पिटल जाँदा चाहिँ उसको छोरी पनि दुःख हुँदैन, उसको छोरीले चिमालेको पनि हुँदैन, उसको जिउ दुखेको पनि हुँदैन, अलिअलि दुख्छ हस्पिटल कुद्छ, अनि घुम्न गएका हुन्छन्। अब यस्तै छ, संसार चलिरहेको छ, अन्धकारमा डुलिरहेका छन्। अनि अहिले चाहिँ मान्छेहरूलाई राम्रो भने, ए जनावरहरू, अहिले मैले तपाईँलाई ए जनावरहरू भन्दा कति रिस उठ्यो है नि, रिस उठ्यो नि। स्याबास शेरको छोरी, स्याबास शेरको छोरी, गर्व मैले जस्तै हो, मेरो छोरो मेरो छोरी गर्व लागिरहेछ शेरको छोराछोरी। त्यसमा बुझ्नु भएको छ त, शेर पनि त जनावरै हो नि त। हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। ताली बजाउनुहोस् सबैजनाले। धन्यवाद, तपाईँहरूले वचन सुनिदिनु भएकोमा परमेश्वरलाई धन्यवाद। मैले पनि सकेसम्म बुझाएको छु। अब बुझ्न नसक्नुहुनेको मैले बाइबलमा तपाईँले फेरि पनि अध्ययन गर्न सक्नुहुनेछ। हुन्छ, म बाइबल यतिकैमा स्थगित गर्दै अझै पनि मजाले बुझाउनुहुन्छ हाम्रो आदरणीय पास्टरबा, उहाँ आउनुहुँदैछ। सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।